नमस्कार, समय सन्दर्भको यो अर्को अङ्कमा स्वागत छ। म भूपाल लुइटेल। न्यायालयमा एउटा क्रमभङ्गता देखिएको छ र यो क्रमभङ्गतासँगै अब न्यायिक स्वतन्त्रता, निष्पक्षता र सुलभताको अपेक्षा पनि सँगसँगै छ। एउटा यो विषय थोरै र धेरै विषय चाहिँ आजको कार्यक्रममा हामी सहकारी जो समस्याग्रस्त सहकारी छन् ती समस्याग्रस्त सहकारीमा जसको बचत फसेको छ ती बचतकर्ताहरूको रकम फिर्ता प्रक्रिया सुरु भएको छ। यसबाट बालेन सरकार, राष्ट्रिय स्वतन्त्र पार्टी, त्यसका सभापति र खास गरी यो कामको यो बेला नेतृत्व गरिरहनु भएको पूर्व कायम मुकायम मुख्य न्यायाधीश डिल्लीराज आचार्यप्रति मानिसहरूले कृतज्ञता व्यक्त गरेका छन्। धेरै मानिस भावविह्वल पनि भएको दृश्य म देखिरहेको थिएँ। आफ्नो बचत, माया मारेको बचत, घाँस काटेर जम्मा गरेको बचत फिर्ता भएको छ र म आफैले कैयौँ त्यस्तो मान्छेहरू पनि विगतमा देखेको छु र भेटेको छु जो आफ्नो बचत नआउने निश्चित भएपछि कैयौँको आत्महत्यासम्म भएको विषय भेटिएको छ विगतमा। र यस्तो रकम फस्ने मानिसहरू चाहिँ पूर्व प्रधान न्यायाधीशदेखि लिएर पूर्व न्यायाधीशहरूसम्म पनि छन्। अब यो बचत फिर्ताको प्रक्रिया कहाँ, कसरी, कुन बिन्दुमा पुगेर टुङ्गिनेवाला छ, यसको दायरा यति हुँदाहुँदै पनि एउटा विडम्बना के छ भन्दाखेरि सबै मानिसकामा पत्रिका वा सञ्जाल वा आम सञ्चार पुगेको छैन र सम्पर्क पनि फेरिएको छ र उनीहरूलाई सूचना पनि थाहा नभएको, पटक पटक सूचना निकालेको तर सूचना थाहा नपाएको र रकम फिर्ता भएको भन्ने थाहा पाए पछाडि चाहिँ अब हामी कसरी सम्पर्कमा पुग्नु होला, कहिले पनि माग दाबी पेस गर्न पाइएन, प्रमाणहरू त छ, उपाय के होला भनेर पनि मैसँग तीन चारजना मानिसहरूले सम्पर्क गरेको सम्मको दृष्टान्त भेटिएको छ। यो देखिए पछाडि यो आम रूपमा हजारौँ मानिसहरूको अर्बौँ रकम जो फसेको छ त्यसको सामा ब्याज सबै हिसाब गर्ने भने त खर्बसम्म पुग्ने बताइन्छ रकम बढ्दा। त्यो रकम फिर्ताको प्रक्रियामा जसरी सरकारले एउटा हौसला दिएको छ, आम मान्छेलाई भरोसा र आशा दिएको छ, यसको निचोड कहाँ पुगेर टुङ्गिएला, यो पाटो आजको कार्यक्रमको केन्द्रमा रहनेछ। हामीसँग उहाँ न्यायिक सेवामा कुनै न कुनै रूपमा झन्डै झन्डै 44-45 वर्ष बिताउनु भयो र पछिल्लो क्रममा उहाँ 2080 को असारको 8 गते रोल क्रम लागू हुने, मेरिट लागू हुने थियो र तत्कालीन बेलामा न्याय परिषद बैठक बसिदिएको भए र सिफारिस भएको भए उहाँ मुख्य न्यायाधीश वा बढुवा भएर आउँदाखेरि सर्वोच्च अदालतको न्यायाधीशसम्म पनि हुने बाटो तय थियो, तर त्यो बाटो दुर्भाग्य उहाँका लागि बन्द भयो। त्यही पात्र जसले सुनको अवैध तस्करी पैठारीको जो विषय थियो त्यसको छानबिनको नेतृत्व गर्नुभयो, सरकारलाई फाइल बुझाइदिनु भयो। त्यो पात्र आजको दिनमा सहकारीमा रकम फसेका मानिसहरूको जो मरेको आश छ त्यो आशालाई जगाउने त्यान्द्रो बनिराख्नु भएको छ। डिल्लीराज आचार्य हामीसँग हुनुहुन्छ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ श्रीमान, आराम हुनुहुन्छ?
धन्यवाद, नमस्कार। ठिक छु
44 वर्ष करिब करिब तपाईँ न्याय सेवामा प्रत्यक्ष अप्रत्यक्ष बिताउनु भयो, न्यायाधीशकै रूपमा 14.5 वर्ष।
हजुर। हजुर,
त्यति लामो समय बिताएको अदालतको जीवनमा तपाईँले यो पछिल्ला समय जे जस्ता दुर्लभ घटनाहरू देखिए, देख्न पाउनु भएको थियो?
थिएन र कल्पना पनि गरेको थिएन। योभन्दा अगाडि हामी सेवामै रहँदा नै न्यायाधीशहरूले करिब 100 दिन जति बेन्च नबसेर बहिष्कार गर्ने चरणदेखि यो अहिलेको फेरि आन्तरिक द्वन्द्व जुन देखिएको छ, यो दुइटै दुर्भाग्यपूर्ण हुन् र अब नदोहोरिउन्।
हजुर हजुर। तपाईँको जीवनमा जो दुर्भाग्य थियो, सर्वोच्च अदालतको प्रधान न्यायाधीश नियुक्ति प्रक्रिया पनि त्यही दुर्भाग्य करिब करिब नियति दोहोरियो, काल पल्किन थाल्यो हो।
हजुर, एक्ज्याक्टली यस्तो हुनु हुँदैन थियो। छनौट प्रणालीमा भएको गलत निर्णयले क्रमशः न्यायपालिकालाई आन्तरिक द्वन्द्वतिर पनि लग्यो, बाह्य विवादमा पनि पार्यो र आन्तरिक द्वन्द्वमा पनि लग्यो।
हजुर। नियुक्तिका आधार हामीले खोज्दाखेरि अधिकतम योग्यता हेर्ने कि न्यूनतम योग्यताको सीमालाई नै समाउने भन्नेमा पनि विवाद रह्यो।
रह्यो। मन चाह्यो भने न्यूनतम हिसाबमै जस्तो 10 वर्ष पुगेको मानिस पुनरावेदन अदालतको अधिवक्ताको रूपमा 10 वर्ष अवधि पुगेको मानिस पुनरावेदन अदालतको न्यायाधीश हुन सक्ने भन्ने 47 सालको संविधानमा ल्याइयो।
हजुर
10 वर्ष नपुगेर पनि परिषद सरेर 10 वर्ष 10 दिन 12 दिनपछि परिषद भएर नियुक्ति गरेका घटनाहरू पनि छन्। असाध्यै कहाली लाग्दो भित्र।
विश्वनाथको खुब धेरै वाहवाह र चर्चा हुने गर्छ, तर उहाँकै पालामा पनि भाइलाई वरिष्ठ बनाउन खोजिएको भनिसके पछाडि कृष्णजङ रायमाझीले राजीनामा दिएर हिँड्नुभयो।
हजुर, त्यो पनि मलाई असाध्यै सम्झनामा छ। आज दुवैजनासँग मैले सँगै काम पनि गरेँ, उहाँहरू मुख्य न्यायाधीश हुँदा न्यायाधीश हुँदाको हिसाबमा। यहाँले भन्नुभयो जस्तो कृष्णजङ रायमाझी माथि हुनुहुन्थ्यो, केदारनाथ उपाध्याय त्यसको ठिक तल हुनुहुन्थ्यो।
केदार हो उपाध्याय हो।
सर्वोच्च लाने क्रममा केदारनाथ उपाध्यायलाई माथि लगिसकेपछि कृष्णजङ रायमाझीलाई पछाडि पारियो। मैले त्यही दिन उहाँलाई फोन गरेँ, त्यति बेला म तुलसीपुरमा थिएँ, श्रीमान यसो यसो भएछ, अन्याय भयो भनेर। तर उहाँले एकदम पहिले नै माइन्ड मेकअप गरिसक्नु भएको रहेछ।
ए
जुन दिन केदारनाथ उपाध्याय प्रधान न्यायाधीश हुन्छन् भोलि, आज म राजीनामा दिन्छु भन्ने हिसाबले उहाँले त्यो स्वीकार गर्नुभयो। शान्त रूपमा आफ्नै हिसाबले न्यायिक स्वभावका हिसाबले काम गर्नुभयो। जुन दिन केदारनाथ उपाध्याय प्रधान न्यायाधीशको हिसाबमा सिफारिस हुनुभयो, भोलि प्रधान न्यायाधीश हुन्छन् भने आज राजीनामा दिनुभयो।
यस्तो विडम्बना।
हजुर,
सबभन्दा नमिठो त दीपक राज जोशी प्रधान न्यायाधीशका लागि सिफारिस हुनु, संसदीय समितिबाट अनुमोदित नहुनु, वरिष्ठतम न्यायाधीशका रूपमा काम गर्न पनि कुर्सी टेबल पनि उहाँको निकालेर फ्यालिदिनु, यो सम्मको विडम्बना।
त्यसैले मैले अघि भने न्यायाधीशहरूले इजलास अदालतै बहिष्कार गरेर बस्ने स्थिति
राजीनामा नदिकन इजलास बस्छु भन्दा पनि पाएन नि त होइन न्यायाधीशले, त्यो सम्मको।
पाएनन्। असाध्यै राजनीतिक हिसाबले बाहिर जेसुकै भने पनि भित्र हिसाबमा राजनैतिक निर्देशनका आधारमा काम गर्नेहरूको सङ्ख्या बढ्दै गयो। न्यायिक स्वाभिमान र न्यायिक स्वतन्त्रताको संरक्षण गर्ने कुराहरूमा क्रमशः स्खलित हुँदै गए। परिणाम अब को प्रधान न्यायाधीश बन्छ भन्दा कुन पार्टीको मान्छे प्रधान न्यायाधीश बन्छ भन्ने हिसाबमा न्यायपालिकालाई 47देखि नै बीजारोपण गर्दै क्रमशः बढाएर लग्यो। त्यो अहिलेसम्म आएको स्थिति थियो। नियुक्तिको विषयमा मेरिट एउटा होला, उनका योग्यताका विशेषताहरू अरू होलान्। यसलाई मैले जुम्लामा बस्दा 2054 सालमा न्यायाधीशको नियुक्ति र मट्टीतेलको लाइन भन्ने शीर्षकमा लेख लेखेको थिएँ। त्यो हजुर, त्यो कानुन भन्ने द्वैमासिक पत्रिकामा आदरणीय प्रकाश अस्तीले सम्पादनकोमा निकाल्नुहुन्थ्यो।
तपाईँ आफै साहित्यकार पनि हो फेरि।
त्यो अलिकति चर्चामा पनि आयो। त्यसमा मैले भन्न खोजेको चाहिँ के थियो भने लाइनमा भएको आधारले मात्रै माथि लानु हुँदैन है, ऊ दक्ष, न्यायिक, विवेकशील र इमान्दार हुनुपर्छ भन्ने त्यसका धेरै आधारहरू थिए।
तर श्रीमान वरिष्ठ आफैमा पनि एउटा मेरिट हो,
एउटा हो, एउटा मात्रै हो, सबै होइन, एउटा त हो जरुर।
एउटा त हो।
वरिष्ठतालाई मिच्न पनि फेरि
गोल्ड मेडलिस्ट नै किन नआओस् न्याय क्षेत्रबाट, तर उसले भले अहिले त इजलासहरू पनि 2 सदस्य 3 सदस्य धेरै खालका छन्, त्यसमा त नयाँ आउने जो कोहीले पनि इन भइसक्दाखेरि सिक्ने अवसर पाउँछ नयाँ पुरानोसँग बसेर, त्यो आफैमा एउटा ठुलो मेरिट हो नि होइन।
हो। तर पनि मैले अघि भने जस्तै अब नियुक्तिका विभिन्न आधारमध्ये ज्येष्ठता मात्रै होइन, मेरिट मात्रै पनि होइन, यसको सन्तुलनता कायम गर्न न्याय परिषदले सकेन।
खास मानकहरू स्थापित गर्नुपर्छ, इन्डिकेटर चाहिन्छ।
पर्छ, इन्डिकेटर चाहिन्छ र त्यो पारदर्शी हुनु पर्यो।
त्यो इन्डिकेटर र पारदर्शिता चाहिँ आम रूपमा जनताले थाहा पाउन सकेनन्।
थाहा पाउने होइन, हामी भित्र बसेर काम गर्नेहरूले पनि थाहा पाएनौँ। कहिले एउटा एउटा कुरा त्यही लाग्छन्, कहिले लाग्दैन। जस्तो उदाहरणको लागि एकपल्ट के ल्याइयो भने योग्यता सबै पुगेर ज्येष्ठ भएर हुन्छ र एलएलएम गरेर चाहिन्छ भनियो। अमुक पात्रलाई एलएलएमको नाताले फेरि त्यति बेला पुनरावेदनमा ल्याउनु थियो, क्राइटेरियाभित्र के बनाइयो, सबै त ठिक छ तर तपाईँको चाहिँ एलएलएम रहन्छ त्यस कारणले भएन भनेर पनि भनियो मानिसहरूलाई। अनि कसलाई के ल्याउनु पर्ने हो त्यही ढङ्गको न्याय परिषदले प्रत्येक मिटिङमा प्रत्येक अध्यक्षले अध्यक्षको हिसाबमा फरक गर्दै जाँदाखेरि चरम अन्याय भएको छ।
अब के देख्नुहुन्छ अहिलेको प्रधान न्यायाधीश अप्रत्याशित रूपमा आकस्मिक रूपमा त्यो जिम्मेवारीमा पुग्नु भएको छ। अब वरिष्ठले इजलास बस्छु भन्दा पनि नपाएको तितो अनुभव दीपकराज जोशीको छ। कृष्णजङ रायमाझी वरिष्ठ हुन के अरे प्रधान न्यायाधीश अथवा वरिष्ठ नै हुनका लागि उहाँलाई मिचिए पछाडि उहाँले राजीनामा दिएर हिँडेको इतिहास पनि छ हामी कहाँ। रोल कम मिचिएको यो आधुनिक नेपालमा आए पछाडि थाहा थिएन, यो पनि भयो। अब के त सिनियर न्यायाधीशहरूलाई कति सजिलो वा प्रधान न्यायाधीशलाई कति सजिलो, यो त किता काठ जस्तो देखियो नि श्रीमान।
हो, अघि मैले सुरुमै भने यो असाध्यै दुर्भाग्यपूर्ण बिन्दुमा आइसक्यो। हिजोको सम्मको कायम प्रधान न्यायाधीश सपना प्रधान मल्लले
उहाँ त स्वागतमा नि बस्नु भएन।
म भन्दा स्वागतमा नि बस्नु भएन। पछिल्लो दिन चाहिँ उहाँको मन्तव्यमा लडाइँ जारी छ भन्ने शब्द प्रयोग गर्नु हो।
हो,
सिनियरिटी मिच्यो, गलत छ, सरसर्ती सबैले बुझ्छन्, तर सिनियरिटी मात्रै प्रधान कुरा होइन, मेरिट पनि हो भन्ने दोस्रो कुरा। त्यस कारणले अब हिजोको एउटा सुखद पक्ष के छ भने संवैधानिक परिषदले मनोज शर्मालाई प्रधान न्यायाधीश नियुक्ति गर्ने आधारहरू देखेर गर्यो होला, हामीले बाहिर बसेर भन्ने विषय होइन। अब परीक्षा लिएर पास गरेर प्रधान न्यायाधीश हुने विषय होइन। संवैधानिक परिषदले केही इन्डिकेटरहरू राख्यो, त्यस आधारमा 3 जनाभन्दा मनोज शर्मालाई बेस्ट राख्न छ होइन, उहाँको क्रममा मैले रोल क्रमको हिसाबमा 3 जनाले छोडेर चौथोमा जान संवैधानिक परिषदले उपयुक्त ठान्यो, सिफारिस गर्यो।
6 जनाभन्दा। हजुर, ए रोल क्रममा। हजुर हजुर हजुर,
त्यसपछि केही दिन द्वन्द्व असाध्यै चर्कियो, तर हिजो सुखद पक्ष के आयो भने दोस्रो र तेस्रो नम्बर हिजोका स्वागतमा बस्नुभयो।
स्वागतमा बस।
यस कारणले द्वन्द्व कुन ढङ्गले जाला, बहिष्कारका हिसाबले जाला, असाध्यै असहयोगका हिसाबले जाला र दुई कित्ता चाहिँ असङ्गठित हिसाबले राजनीतिक निर्देशित हिसाबले जालान् भन्ने डर मलाई लागिरहेको थियो। त्यो हिजो कम देखेँ मैले हिजोबाट, किनकि दोस्रो र तेस्रोले मनोज शर्माको नेतृत्वलाई स्वीकार गर्दै स्वागत गर्दै सँगै बसेर आइसकेपछि अब त्यो करिब 80% द्वन्द्व चाहिँ सकियो भन्ने मलाई लाग्छ।
ए काल नपल्कियोस् यो कामना गरौँ।
काल नपर्कियोस्,
तपाईँ के अपेक्षा गर्नुहुन्छ डाक्टर मनोज शर्माको 6 वर्षे कार्यकालमा? छोटोमा यो सक्छु त्यसपछि।
आशा गरौँ, तर न्यायपालिकाको नेतृत्वमा प्रधान न्यायाधीश जाँदा प्रधान न्यायाधीशसँग दुईटा क्षमता जरुरी हुन्छ, एउटा न्यायिक क्षमता, अर्को प्रशासकीय नेतृत्वको क्षमता। तेस्रो रूपमा लिने हो भने समन्वयात्मक क्षमता पनि भन्न सकिएला। सरकारका सबै अङ्गहरूसँगको समन्वयात्मक भूमिका सहित न्यायाधीशको क्षमता एउटा फरक हुन्छ। प्रशासकीय नेतृत्वको क्षमता चाहिँ असाध्यै जटिल विषय छ। प्रशासनका हरेक स्टेपहरू जान्ने, प्रशासनका सबै तहसँग सहकार्य गर्न सक्ने र सरकारको कार्यपालिकासँग प्रशासकीय नेतृत्वका हिसाबले, यद्यपि त्यहाँ मुख्य रजिस्ट्रार हुन्छ, रजिस्ट्रारहरू हुन्छन्, तर पनि हेड अफ the institution चाहिँ त प्रधान न्यायाधीश हो। यो तिनवटा कुराको ब्यालेन्स मिलाउन सक्नुभयो भने उहाँको बाह्य वातावरण असाध्यै राम्रो छ होइन। सरकारी पक्षले विभिन्न किसिमले सहयोग गर्ने, लजिस्टिक सहयोगदेखि लिएर कर्मचारी व्यवस्थापनको सहयोग गर्ने, आर्थिक सहयोग गर्ने कुरामा सरकारी पक्ष चाहिँ सबल भएको नाताले उहाँलाई जुन बाह्य स्थिति छ, अब उहाँले आन्तरिक स्थितिलाई सबल बनाउनुपर्छ र आफ्नो क्षमताको अझ विकास गर्नुपर्छ।
एकजना कवि अर्जुन पराजुली तपाईँ पनि जान्नुहुन्छ, उहाँको एउटा तपाईँसँग कुरा गर्नुभन्दा अगाडि ठ्याक्क कविता शैलीमा आएको स्ट्याटस, मेरो देशमा न्यायालयको स्थापना होस्, न्यायालयमा न्यायाधीशहरू नियुक्त होऊन्, न्यायाधीशहरूले इन्साफ गरून्, फैसला पार्टी कार्यालयले नलेखोस्, पार्टी पैसा र पावर बिना पनि न्याय मिलोस् र राजनीतिक खेल खेल्ने ग्राउन्डको नाम सर्वोच्च अदालत नहोस्।
जान्दछु।
कति मर्मस्पर्शी।
चोटिलो चोटिलो लेख्नुहुन्छ। म उहाँको निरन्तर रूपमा अध्ययन गर्छु, म आफै पनि कविता लेख्ने हुनाले
हजुर,
चोटिलो लेख्नुहुन्छ, सर्वसाधारणले बुझ्ने गरी लेख्नुहुन्छ र उहाँ त्यो यथार्थमा उहाँको शुभकामना हो। हामी सबैले त्यही शुभकामना गर्नुपर्छ।
ओके, यो सक्छु। दुर्भाग्यशाली तपाईँलाई सर्वोच्च अदालतको न्यायाधीश कम्तीमा कि त फुल मुख्य न्यायाधीश नै हुन नपाएकोमा दुर्भाग्य जस्तो लाग्ला, त्यस्तो लाग्दो पनि होला होइन?
त्यस्तो अलि लागेन मलाई, किनभने
तर मैले तपाईँको भाग्यशालीको रूपमा चाहिँ मैले अरू व्याख्या गर्न खोज्दै थिएँ।
सिनारियो चाहिँ के भने म अदालतको डिट्ठा पददेखि सबै पदमा आफ्नो फ्री कम्पिटिसनको माध्यमबाट अपवाद बाहेक पदहरूमा आएको मान्छे, आफ्नो क्षमताले माथि उठेको मान्छे हुनाले तान्ने मान्छे छैनन् भन्ने म पहिलेदेखि नै सजग थिएँ,
ए,
होइन। तान्ने मान्छे नभइसकेपछि चाहिँ आफ्नो क्षमताले हो लेखेर जाने ठाउँसम्म गइयो, त्योभन्दा माथि जाने स्थिति रहेन,
आफ्नो कम्तीमा डेस्टिनेसन तपाईँलाई गन्तव्य थाहा थियो, हो, पहुँचाइयो, त्यो भर्याङ थिएन।
त्यो भर्याङ थिएन होइन। त्यस कारणले म चाहिँ माइन्ड मेकअप गरिराखेको थिएँ। तर के चाहिँ स्थिति थियो भने
तर पनि मन त दुख्छ नि त, सिनियर हुँदा हुँदै 8 महिना।
अवश्य अवश्य दुख्छ, त्यति मात्रै होइन, म एक नम्बर अर्को मान्छे दुई नम्बर भएको स्थितिमा जेन्डरका हिसाबले मैले प्रश्न गरेँ चोलेन्द्र शमशेरलाई, के कारणले तपाईँ गर्नु भएन, र अहिलेको सपना प्रधानलाई नै मैले प्रश्न गरेँ भोलिपल्ट थाहा पाइसकेपछि, तपाईँ जेन्डरका हिसाबले फरक पर्नुभयो, त्यस कारणले अहिले जेन्डरका हिसाबले तपाईँभन्दा जुनियरलाई ल्यायो, अब तपाईँको आउँछ नि भने आएन, कहिले आएन, 11 महिनासम्म परिषद नबसेर आएन,
त्यसपछि त त्यो गन्जागोलमै पनि फसेको।
आउँदै आएन, आउँदै आएन। हामी त्यति बेला जुन प्रशासकबाट के अरे उच्च अदालतको न्यायाधीशमा पुनरावेदनको न्यायाधीशमा गएका थियौँ, त्यति बेला क्रमसङ्ख्याको हिसाबले मेरिटको हिसाबमा विनोद शर्मा, तिलप्रसाद श्रेष्ठ र म सँगसँगै थियौँ।
अनि
हामी कार्यावधि चाहिँ अलिअलि
भनेपछि तपाईँ त कन्फर्मै सर्वोच्चको न्यायाधीश, दुविधै थिएन।
त्यसमा कुनै सन्देहै थिएन। क्षमताकै हिसाबमा भन्यो भने आँकडामा म दाबी साथ भन्छु, हाम्रो समकालीन न्यायाधीशहरूमध्ये सबैभन्दा बढी फैसला गर्ने 5औं नम्बरभित्र म पर्छु। सबैभन्दा बढी फैसलाको कपी फैसला चाहिँ 21 दिनभित्र नदिएको मेरो अपवाद मात्रै हो,
श्रेष्ठतामा पनि तपाईँ अब्बलै हुन्थ्यो।
त्यसमा विवाद थियो। त्यस कारणले त जानी जानी अघि मैले भने जस्तै गरियो के भने अमुक मान्छेलाई ल्याउनका लागि योग्यतामा परिवर्तन गर्दै ल्याउने, मापदण्डहरूमा परिवर्तन गर्दै ल्याउने, परिषदै नबस्दै त सिद्धियो त, तपाईँको उमेर सिद्धिन्छ जानुहुन्छ, ए बाटो खोलियो।
तर तपाईँ भाग्यशाली चाहिँ किन के अर्थमा देख्छु म भन्दा, जो जनतासँग जोडिएका र गहकिला चिज छन् त्यसको जाँचबुझ गर्ने आयोगको नेतृत्व तपाईँलाई नै आइराखेको देखिन्छ, चाहे त्यो सुनको विषय होस् वा अहिले सहकारीकै विषय।
ठिक भन्दै हुनुहुन्छ। म फेरि काममा कस्तो थियो भने पहिलादेखि नै अदालतमा पनि जस्तो मुख्य न्यायाधीश भएपछि अरूलाई मुद्दा तोकिन्छ, अरूलाई तोक्ने चलन थियो।
हजुर
अहिले पछि नै गोला प्रथा आयो, अरू कुनै न्यायाधीशलाई तोकियो भनेर सम्बन्धित न्यायाधीशले यो त अलिक जटिल खालको रहेछ, श्रीमान आफै राखेर हेरे हुन्थ्यो भन्ने खालको सङ्केत आयो भने त्यस्तो जटिल केसहरू मैले कसैलाई पनि पन्छ्याएर गरिनँ कि सधैँ आफै राखेँ।
हजुर हजुर हजुर।
त्यस कारणले म अलिक च्यालेन्जिङ काम गर्नलाई रुचाउने मान्छे।
त्यो सुनकै जाँचबुझ आयोगकै बेला पनि तपाईँलाई 5-7 महिना त खुब धेरै दबाब आएको विषय सार्वजनिक भएको थियो।
ठिक छ, त्यो एउटा अर्को महाविद्यालय थियो जीवनको अध्ययनमा।
समितिको सदस्य पनि छोडेर पनि हिँड्नुभयो क्यारको राजीनामा पनि दिएको थियो क्यार भने
राजीनामा दिनु भएन समितिको, केही दिन मात्रै हो त्यो राजीनामा दिनु भएन।
दबाब आयो भनेर उहाँले हो।
अब भित्रका कथा व्यथाहरू अर्कै छन्। जे होस् हामीले सर्वोच्च समर्थनमा त्यो प्रतिवेदन दियौँ।
खै ठिक छ, अब कुरा गरौँ यो सहकारीको। त्यसमा नि समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको तपाईँ अध्यक्ष हुनुहुन्छ। कति हुन् हाम्रा समस्याग्रस्त सहकारीहरू अहिले?
यसलाई आम नागरिकहरूले फरक ढङ्गले बुझ्नु जरुरी छ। देशमा 3 तहको सरकार भए जस्तै सहकारीहरूको दर्ता पनि 3 तहमा हुन्छ, सङ्घमा, प्रदेशमा र स्थानीयमा।
हजुर
जुन तहमा दर्ता छ त्यही तहको नियमन अनुगमन निकायले नियमन र अनुगमन गर्छ, तत्त सहकारी विभाग अन्तर्गतका कार्यालयहरूले।
हजुर हजुर
तर समग्रमा सबैको अनुगमन र नियमन गर्ने राष्ट्रिय सहकारी अनुगमन प्राधिकरण भन्ने छ, नियमन प्राधिकरण पुल्चोकमा, उसले देशभरिका सबैको गर्छ।
हजुर। त्यो पनि 1-1.5 वर्ष अगाडि मात्रै गठन भएको छ।
हजुर। र यहाँ प्रश्न चाहिँ समस्याग्रस्त आइसकेपछि समस्याग्रस्त घोषित गर्ने पनि फेरि तत्त सरकारले हो।
ए, तर ओभरअलमा सोलो डोलोमा 22-23 वटाको विषय आउँछ बारम्बार।
म आउँदैछु।
हजुर
प्राधिकरणले सम्बन्धित सहकारीले आफै वा सहकारीका बचतकर्ताहरू 10%ले यो कारणले सहकारी चल्न नसक्ने भयो, तालाबन्दी भयो, त्यहाँ धेरै कारणहरू छन्, यसलाई समस्याग्रस्त घोषित गरिपाउँ भनेर प्राधिकरणमा निवेदन दिने, प्राधिकरणले जाँचबुझ गरेर फेरि रिभाइभ सर्भाइभ हुने स्थिति छ भने सर्भाइभका लागि सहयोग गर्ने उपचारात्मक हिसाबले, छैन भने मन्त्रालयमा सिफारिस गर्ने, त्यही सिफारिसको आधारमा सङ्कट के अरे समस्याग्रस्त घोषित हुन्छन्।
हजुर,
यो हिसाबले अहिले सङ्घीय सरकारले घोषित गरेका 23वटा, त्यसमध्ये 3वटामा अलिकति काम करिब करिब सकिएको छ, धेरै भएको छ।
23वटा। त्यो 23वटामा बचतकर्ताहरूको फिर्ता गर्नुपर्ने रकम कति हो?
हिजो पनि फिर्ता, अस्ति पनि फिर्ताले ए होइन म बुझेँ त्यो हिसाबले ठ्याक्कै अङ्क नमिल्ला, तर यसलाई 46 अरब प्लसको कुरा।
होइन, कुलमा फिर्ता गर्नुपर्ने रकम कति हो हिसाब? हजुर, 46 अर्ब प्लसको कुरा छ। त्यो त ब्याज स्याज जोड्ने पनि यो त खर्ब पुग्छ भन्ने पनि
दुर्भाग्य यहीँनिर फेरि बचतकर्ताहरूको अन्यायमा परेका छन्। समस्याग्रस्त घोषित भएपछि ब्याज नपाउने,
नपाउने,
आइसियुमा गयो। यसलाई कसरी बुझौँ भने समस्याग्रस्त घोषित भनेको सहकारी आइसियुमा गयो। अब हामी आइसियुका वरिष्ठ चिकित्सकहरू भएर काम गर्नु परिरहेको छ, बचाउने या मृत्युमा जान दिने।
तिनलाई बचाउने कोसिस वर्षमा।
मैले यसरी परिभाषित गरेको छु। अस्ति पनि एउटा बैठकमा यही शब्द प्रयोग गरेँ। सहकारीहरू धेरै बिरामी छन् अहिले। बिरामीका स्टेजहरूलाई लिने हो भने प्राइमेरी बिरामी सबै छन्, मध्यम स्तरीय बिरामीमा आधी जसो छन्, सिकिस्त हुनेहरूको सङ्ख्या अब झन्डै झन्डै 12-15%तिर गइसक्यो।
ओहो, यो त क्रोनिक कुरा बताउनु भयो तपाईँले झन्।
डरलाग्दो स्थिति। असाध्यै राष्ट्रिय अर्थतन्त्रलाई प्रभाव पार्ने गरी सहकारी यदि हामी समयमा व्यवस्थापन गर्न सकेन, अब योभन्दा पनि बढी समस्याग्रस्तका हिसाबमा लान थाल्यौँ अथवा जान दियौँ भने राष्ट्रिय अर्थतन्त्रलाई नै असाध्यै असर पार्छ।
श्रीमान, अब यो 3 जेठबाट तपाईँहरूले बचत फिर्ता प्रक्रिया सुरु गर्नुभएको छ। मानिसहरूको त लाइन लाग्न थाल्यो,
हजुर,
एकदम मानिसहरू भाबियल भएको पनि देख्दै थिए आफ्नो रकम फिर्ता आउन चाहेपछि त्यो सानो 10,000को विषय पाउँदा पनि।
हामीले
लाखौँ पाउनेहरू, करोड पाउनेहरूको त के होला अवस्था?
यहाँले अघि भने जस्तै घाँस काटेर दिएकोदेखि साग बेचेर दिएका मान्छेहरूसम्म र घरबार सबै जग्गा जमिन बेचेर काठमाडौँमा बस्छु, छोराछोरीहरू विदेश छन्, काठमाडौँमा बस्छु, घर बनाउँछु भनेर जग्गा किन्छु भनेर पैसा ल्याएको पैसा राखेका मान्छेहरू छन्। त्यो सङ्ख्या ठुलो छ,
पूर्व प्रधान सेनापति प्यारेजङ थापादेखि लिएर पूर्व न्यायाधीशहरूसम्म
सबै छन्। अझ रमाइलो पक्ष, अझ दुःखद पक्ष भन्नुपर्छ रमाइलो भन्दा रिटायर हुँदाखेरि आउने 1-1.5 करोड 50 लाख जति आउला ठुला प्रशासकहरू, म आजकल उहाँहरूलाई दैनिक रूपमा भेट्छु, कुरा सुन्छु, उहाँहरू पनि के भने त्यहाँ राख्नु भएको छ। सबैको लालच के हो म देख्छु भने जम्मै जतिजना छन् अधिक ब्याज आउने भयो।
अधिक ब्याज आउने भयो,
अहिले आइडल राख्नुभन्दा यता बचतमा राख्नुभन्दा त्यहाँ जान्छ। उहाँहरू सबैको व्हाइट मनी पनि जाना जान विज्ञ मान्छेहरूले, क्षमतावान मान्छेहरूले राख्नु भएको छ। कति त उहाँहरू परिचित हुनै गाह्रो मान्नु भएको छ।
डिप्रेसनमा हुनुहुन्छ नि धेरै त।
डिप्रेसन होला, तर हामीसँग भेट्दाखेरि
मैले त विराटनगरतिरका केही मानिसहरू आत्महत्या गरेकोसम्म भेटेको छु।
त्यो अवस्था छ, गाली लाग्दो अवस्था। मैले अघि भने तराईको कुनै जग्गा 8-10 बिघा जग्गा घरबार सबै बेचेर अब म काठमाडौँमा सेटल हुन्छु, विदेशमा छोराछोरी छन्, तराईमा भन्दा सहरमा बस्छु, धेरै कुरा होला भनेर आएको मान्छेले 12-15 करोड सब पैसा सहकारीमा राख्यो, डुब्यो, अब नआउने स्थिति भयो भनेपछि उसको मनस्थिति के होला?
छोरीको बिहाका लागि भनेर इन्डियन आर्मीमा काम गरेका मानिसहरू पैसा जम्मा गरेको छ, छोरीको आज नाति नातिना भइसके, आफू पाएको भइसके, आफैलाई रोगले च्यापिसक्यो, पैसा फसेको छ, उपचार गर्ने बेला पैसा छैन।
असाध्यै छ। यहाँले अघि भन्नुभयो जस्तै बचत फिर्ताको प्रश्नतिर जाँदा
हजुर, यो फिर्ताको चाहिँ के प्रक्रिया अन्तर्गत श्रीमान कसरी यो फिर्ता भइरहेको छ, यसको क्राइटेरिया के के हुनेछन्, अलिकति यसको टेक्निकल पाटोसहित प्रोसिडर बुझाउन।
हो ठिक छ। 23वटा मध्ये 20वटामा हामी काम गर्दैछौँ। 23वटा क्लोजिङ स्थितिमा पुगेको छ, त्यसको फाइनल विधिवत क्लोजिङ भएको रहेनछ, तर रापसाप भएको भन्ने क्याटेगोरीमा राखिएको छ।
हजुर
बचत फिर्ताको प्रक्रिया चाहिँ अहिले हामीसित सुरुमा 80,000 भएको सङ्ख्या हामीले बाली वैशाख 9 गते गर्दाखेरि 76,444 सङ्ख्या थियो बचत माग गर्नेहरू, बचत रहेका मान्छेहरूको 76,444।
हजुर
यो बिचमा बचत मिलानको माध्यमबाट सेटल गरेका छौँ। मिलान भन्ने के हो भन्ने प्रश्न फेरि अलि मतलब अस्पष्ट होला।
हजुर,
मिलान भन्नाले मिस्टर कुनै क भन्ने मान्छेको बचत पनि छ, उसले ऋण पनि ल्याएको छ भने ऋण र बचत मिलाइदिने, त्यसबाट रापसाप गरिदिने।
ए मिलाइदिने, रापसाप गर्ने,
अब सैद्धान्तिक हिसाबले त मिलान शब्द प्रयोग भए पनि बचत फिर्ता पनि भयो नि, त्यहाँ त ऋण पनि चुक्ता भयो।
भयो। ऋणको कटौती हुने भयो, ऋणको चाहिँ ब्याज हिसाब हुन्छ कि हुन्न फेरि?
हो, ऋणको ब्याज यो अर्को प्रश्न, पछि यसलाई नबिर्सिएर उ गरौँला।
हजुर, फेरि संस्थाले चाहिँ ऋणको ब्याज पनि त असुल्ने कुरा गर्ला, बचतकर्ताको चाहिँ ब्याज नहुने ऋणको चाहिँ हुने कि भनेर फेरि उठ्ला
ऋणको ब्याजलाई म फेरि ठिक छ, म आउँछु। असाध्यै राम्रो प्रश्न तपाईँले के गर्नु। अब यो बचत फिर्ताको स्थिति के हो त भन्दा संस्थाले समस्याग्रस्त समितिले चाहिँ बेला बेलामा कसले बचत पाउनु पर्नेछ फारम भर्नुहोस् भनेर सूचना जारी गर्यो अनलाइन।
अनलाइन
योभन्दा अगाडि 3 पटक जारी गर्यो।
हो।
अहिले हामी त्यो 3 पटक अनलाइन मार्फत दिएकाहरूलाई को माध्यमबाट चेक गर्दै रुजु भयो भने दिन्छौँ। अब बेरुजु केमा हुन्छ फेरि प्रश्न उठ्ला। बेरुजु केमा उठ्छ? जुन बचतकर्ताले फिर्ता पाऊँ भनेको छ त्यसैको ऋण रहेछ, ऋण चुक्ता गर्नु पर्यो।
पर्यो।
जुन बचतकर्ताले फिर्ता पाऊँ भन्छ त्यो कसैको भोपालजीको फेरि जमानी बस्या रहेछ।
अर्थात् श्रीमान म अलिकति सजिलो ल बुझ्ने गरी, मानौ मैले ओरिएन्टल भन्ने पनि यहाँ समस्याग्रस्तमा छ, ओरिएन्टलमा मैले 10 लाख बचत गरेको छु, त्यसबाट मैले 8 लाख ऋण पनि लिएको छु, ठिक छ।
ठिक छ, छ।
मेरो 10 लाखको मान्यता अनुसार त मेरो 10 लाखको पनि ब्याज आउँछ, 8 लाख मैले ऋण लिएँ त्यसको पनि मैले त ब्याज तिर्नुपर्छ,
हजुर,
नियम त त्यो छ, मैले तमसुकै त्यही अनुसार गरेको छु, मसँग प्रमाण सबै छ। अब यो मिलान प्रक्रियामा जाने भयो, रुजु र बेरुजुको जो तपाईँले कुरा गर्नुभयो, अब यहाँ कसरी यो मिलान हुन्छ,
त्यो त विभिन्न आधारहरू छन् जसले म बुझेँ, जस्तो तत्काल दिन नमिल्ने आधारहरू छन् त्यसलाई हामी अहिले बेरुजु भयो त्यो क्लियर भएपछि दिने गरी छुट्याउँछौँ, अनि बाँकी रहेकाहरूलाई दिने हिसाबले हामीले आन्तरिक कार्ययोजना बनाएका छौँ।
अब यसमा के हुन्छ? हजुर, भनेपछि ऋण लिने र बचत गर्ने दुवै चाहिँ अहिलेको प्राथमिकतामा छैनन्।
अनि म आउँदैछु।
ए ओके ओके,
त्यसपछि पनि अब भनौँ न, अहिले हामीसित यहाँ 75,000 चान्सो छ, केहीले यो महिनामा लगभग 500-700 जति सेटल भइसक्यो होइन।
हजुर,
75,000 एकैछिनलाई 75,000 मान्यो भने 75,000लाई एकैपट्टि बचत दिन त सकिँदैन।
सकिएन,
एउटा फन्ड चाहियो, आर्थिक स्रोत, दोस्रो काम गर्ने टाइम चाहियो।
हजुर हजुर,
अनि त्यसपछि सहकारी सम्बन्धी ऐनले, बचत फिर्ता सम्बन्धी नियमावलीले, कार्यविधिले र सर्वोच्च अदालतले पनि फैसला गर्दा भनेका कुराहरूले के भन्छ भने क्याटेगोरी गर है, समूह बाँड र साना बचतकर्ताहरूलाई प्राथमिकता साथ हेर भनेर 5 लाख वा सोभन्दा कमलाई साना, त्योभन्दा माथिलाई ठुला को हिसाब म आउँदैछु भनेर ऐन नियम र सर्वोच्चको आदेश पनि छ।
ए ओके, एउटा क्राइटेरिया यो भयो। हजुर हजुर।
त्यसलाई पनि हामीले के गर्यौँ भने 5 लाखभित्र पनि तपाईँले अघि भन्नुभएको जस्तै असाध्यै पीडादायक स्थितिहरू छ। 1500 लिनका लागि थानकोटबाट 5 पटक आएँ भन्ने बचतकर्ताहरूको पीडालाई तपाईँले कसरी लिनुहुन्छ? साग बेचेको श्रीमान, यो पैसा सकियो नै, यो पैसा सकियो यातायातमै, त त्यो 1500 पनि मेरो हातमा परे हुन्थ्यो भनेर आएको।
त्यो त उसको परिश्रमसँग छ नि।
त्यस कारणले हामीले के गर्यौँ भने यो 5 भित्रलाई पनि फेरि क्याटेगोरी गऱ्यौँ र अहिले सुरुमा के गर्यौँ भने 10,000 वा सोभन्दा कमलाई पहिलो चरणमा वितरण गर्ने।
ए ओके।
त्यही कुरा 4 गतिबाट सुरु भएको छ, 4 गतिबाट, जेठ 4 गतिबाट सुरु भएको छ।
हजुर, 3 गतेबाट, 4 गतेबाट। हजुर हजुर
जेठ 4 गते 378 जनाको भयो। हिजो प्राविधिक हिसाबले जाँदा नागरिक भन्ने संस्थाको मात्रै बचत फिर्ता गर्न सकियो।
हजुर
हिजो काम गरेको हिसाबले आज फेरि केही मान्छेहरूको होइन, केही मान्छे 200-400 कति हुन्छ तयार हुन्छ।
हजुर हजुर
हरेक दिन नभए एक दिनमा अलिक कम होला, एक दिन अलिक बढी होला, हरेक दिन गर्दै गएर 10,000 वा सोभन्दा कम यी 20वटा सहकारीमध्ये कहाँ कहाँ छन् तिनीहरू सबैलाई दिने हाम्रो पहिलो योजना होइन।
हजुर। देशव्यापी
हे हो, यहाँ बुझ्ने कुरा फेरि हामीसित समस्याग्रस्त घोषित भएकालाई मात्रै हामीले दिने हो।
त्यो समस्याग्रस्तका पनि देशव्यापी शाखाहरू छन्।
त्यसको बुझेँ, त्यसको देशव्यापी भएको जहाँ जहाँ छन् हामीसँग उहाँहरूको खाता छ, उहाँहरू आउनु पर्दैन।
हजुर। ए
त्यो खातामा सम्बन्धित हाम्रो शाखाले तयार गर्छ, सदस्य सचिवमा पेस गरेर उहाँले त्यसलाई प्रमाणीकरण गर्नुहुन्छ अनि समितिमा आउँछ, समितिले ओके भनिसकेपछि फेरि चेकको माध्यमबाट तत्त खातामा डिस्ट्रिब्युट हुन्छ,
हजुर, आफै जम्मा गरिन्छ।
मान्छे आउनु पर्दैन।
त्यो उहाँहरूको खाता भनेको उहाँहरूको आफ्नो निजी ब्याङ्क खाता हो, यो सहकारीको खाता त होइन।
उहाँहरूको निजी ब्याङ्कमा खाता हामीले लिएका छौँ होइन।
ए हजुर
सहकारीको खाताबाट, जस्तो सहकारीको खाता हामीले कृषि विकास ब्याङ्कमा खोलेका छौँ, सहकारीको खाता उहाँले माग फारम लिँदा नै, त्यो फारम लिँदा नै हामीले तपाईँको खाता नम्बर के हो भनेर मागेका छौँ, उहाँको निजी, त्यही खातामा जान्छ।
हजुर। ए आफ्नो निजी ब्याङ्क हो। ए ओके। तर मैले यहाँ सोधेको हजुरलाई चाहिँ यो 23वटा समस्याग्रस्त सहकारीवालाहरूका देशव्यापी शाखाहरू पनि थिए ठाउँ ठाउँमा, त्यो क्षेत्रका भित्र थिए, बाहिर थिए, अर्को बहसको विषय छ।
छन् छन्
ती समस्याग्रस्तभित्रका जहाँसुकैका शाखाका भए पनि ती मानिसहरूको बचत फिर्ता प्रक्रिया गयो। यसको चाहिँ क्राइटेरिया फेरि उपत्यका वा उपत्यका बाहिर भन्ने छैन, यो चाहिँ छैन।
त्यस्तो केही छैन, त्यस्तो केही छैन। पहिला आएकोलाई पहिले पाउनुपर्छ भन्ने खालको आवाज पनि आएका छन्।
हजुर।
हामीले उहाँहरूलाई के भनिरहेको छौँ भने सबैले पाउने भएपछि पहिला र दोस्रा किन गर्ने?
ए यो 10,000 भन्दा कमको चाहिँ कति जति सङ्ख्या रहेछ, केही आएको छ?
अहिलेसम्म करिब करिब 8,000 छ
8,000। पहिले 8,000लाई सक्ने।
सक्ने। त्यहीभित्र पनि अघि मैले भने चाहिँ रुजु हुन पर्यो, फेरि उनीहरू विवादित हुनु भने अदालतमा मुद्दा परेको, ऋणीको जमानत बसेको, आफै ऋणी भएको,
हजुर
यस्तो यस्तो हुनु भएन।
हजुर
4-5वटा पूर्व शर्तहरू छन्, तिनीहरू क्लिन भइसकेपछि हामी त्यही उनीहरूको रुजु गर्ने, जसलाई क्लिन गर्ने हिसाबमा टाइम लाग्छ, नत्र त नामको आधारमा फटाफट राख्दै हुन्थ्यो, अङ्कको आधारमा।
हजुर हजुर
ऊ त्यो क्याटेगोरीभित्र छ कि बाहिर छ त्यो हेर्ने हिसाबले हाम्रो साथी कर्मचारी साथीहरूलाई टाइम लाग्छ,
हजुर। भनेपछि त्यो 16 डोलो 8 करोडको स्रोत देखिनु पर्यो यसको लागि तपाईँहरूले व्यवस्थापन गर्दा।
त्यति पर्दैन। अघि मैले 1500को कुरा पनि गरेँ,
ए 10,000 भन्दा कमका भनेपछि
म्याक्सिमम् 10,000 हो होइन, त्यति पर्दैन। त्यसमध्ये केहीहरू चाहिँ जस्तो आफ्नो भान्जाको छ ऋण तिर्दिन आउनु भएको छ, मिलान गर्न आउनु भएको छ, आफ्नो काकाको छ मिलान गर्न आउनु, त्यसमध्ये मिलान गरेर गएपछि मनी त चाहिएन नि हामीलाई, पैसा त तत्काल चाहिएन ढुकुटीमा।
कतिको त्यहीँबाट पनि व्यवस्थापन हुन्छ, कतिपय सुरक्षण मुद्रण कोषबाट तपाईँहरूलाई जो आएको छ त्यसबाट पनि व्यवस्थापन हुने भयो।
हो हो हो, त्यसलाई चक्रिय कोष भन्छ। अहिले चक्रिय कोषमा पैसा छ।
हजुर
यसलाई फेरि अलि अर्को ढङ्गले बुझिएको छ, यो होइन।
हजुर हजुर
सरकारले अहिले पछिल्लोचोटि सम्बन्धित कार्यविधिमा राखेको चक्रिय कोषको महत्त्व र मान्यता भनेको के हो भने, अघि मैले भने चाहिँ 20वटा सहकारी छन्, 13वटासँग केही न केही पैसा छ, 7वटामा पैसै छैन।
हजुर। त्यो चाहिँ अलिक समस्या छ।
हो, पैसै नभएकालाई म सबै छ, पुँजी छ, के छ, त्यो अर्को अर्को अझ भित्र धेरै गम्भीर छन् कुराहरू।
त्यसको फेरि पुँजीहरू त होला केही।
मैले खालि यो बचत फिर्ताको कुरा मात्रै गरेँ। 7वटाको पैसै नभएकालाई पनि 10,000 दिनु पर्यो, अरूलाई दिँदाखेरि समान न्याय त गर्नु पर्यो।
पऱ्यो पऱ्यो
कहाँबाट गर्ने भन्दाखेरि सरकारसँग चक्रिय कोषमा छ।
त्यही चक्रिय कोष
अहिले सरकारले 25 करोड रुपियाँ पहिला विनियोजन भएको छ।
हो
हिजो मात्रै अर्थमन्त्रीज्यूले थप 25 करोड हामी दिँदैछौँ भनेर संसदमा बोल्नु भएको छ।
हो हो।
त पोजिटिभ कुरा, अर्थात् हामीसँग 50 करोड रह्यो। यो नबुझियोस् कि यो पैसा बचत हिनाबिना वा सहकारीमा ऋण लिएर नतिर्ने ठगी गर्नेहरूलाई ठगी गरेको गरे हुने, सरकारले पैसा दिने बचतकर्तालाई भन्ने एक खालको बुझाइरहेको छ। यो असाध्यै गलत हो। सहकारीको पैसा फिर्ता दिने भनेको सम्बन्धित सहकारीमा रहेको कर्जा असुल गरेर जम्मा भएको रकम हो फिर्ता दिने।
फिर्ता दिने,
यो 25 करोड या 50 करोड भनेको इमर्जेन्सी फन्ड हो, जुन फन्ड चाहिँ फेरि त्यो चक्रिय कोषको खाताबाट सम्बन्धित सहकारीमा सापट लिन्छौँ, फेरि असुल गरेपछि त्यही शोधभन्दा गर्छौँ भित्र।
फेरि ती जम्मा हुन्छ। ओके, अहिले तत्कालका लागि समान न्याय दिनका लागि चाहिँ त्यो प्रयोग हुन सक्छ, हुन सक्छ, हुन सक्छ, भइ नै हाल्छ भन्ने कुराको ग्यारेन्टी छैन।
त्यो पनि 10,000 वा सबभन्दा कमलाई होइन, हुनसक्छ, हुने स्थिति नै छ। फेरि मैले अघि भने 7वटा त पैसा नभएका छन् नि त।
ए ओके ओके श्रीमान, यो एउटा 10,000 भन्दा तलको रकमको क्याटेगोरी एउटा आयो।
हो हो।
अब अर्को तपाईँहरूले बनाएको अदालतले दिएको आदेश त 5 वा 5 लाखभन्दा कमको त्यो क्याटेगोरी, यो के हुन्छ क्याटेगोरी?
त्यसपछि होइन, त्यसपछि हो, त्यसपछि कहाँ सुरु गर्ने भन्दाखेरि त हामीले ऋण असुल गर्दा ठुलाबाट प्राथमिकता दिने, ठुला ऋणीबाट करोड करोड अरबवालासँग, अनि बचत फिर्ता दिँदा सानाबाट गर्ने भनेर यस्तो नियम हामीले अभ्यास गरेका छौँ।
हजुर हजुर हजुर,
अब अहिले 10,000 सकेपछि हामी फेरि 5सम्म, 10,000भन्दा माथि 5 भित्रलाई एकैचोटि गर्ने कि त्यसलाई नै क्याटेगोराइज गर्ने भन्ने विषय,
5 लाखलाई पनि डिभाइड गर्ने कि नगरिकन 16 जाने भन्ने पो?
एकैचोटि सोलो जाने भन्ने कुरामा हामी छलफल जारी छौँ। यो काम सकिनु पर्यो।
ए
सकिँदा सकिँदै डाटा आउँछ तलबाट, कुन सहकारीमा कति पैसा छ, अनि त्यही सहकारीको फेरि कसलाई कति दिनुपर्ने हुन्छ।
हजुर हजुर
अनि आम बुझाइ फेरि अब किन नहोस् भने अहिले 10,000 सबैले पाएपछि अब 50 पायो भने सबैले पाउँछन् कि भन्ने नहोस्।
हजुर
त्यो सहकारीमा कति पैसा छ त, मेजर कुरा त्यो हो होइन।
हजुर
जस्तो कुबेरमा कति पैसा छ, कुबेर सहकारीमा कुबेरका कति मान्छेलाई बचत कति दिनु छ, त्यसलाई हामी तुलनात्मक हिसाबमा हेर्छौँ।
हो हजुर
अब कसैमा असाध्यै कम छ तर केही रेसियो मिलाउनु पर्ने स्थिति रह्यो भने फेरि त्यही चक्रिय कोषबाट सापट लिन्छौँ जस्टिस दिने प्रयोजनका लागि।
ओके। भनेपछि यो क्रम तपाईँहरूको म्याक्सिमम कतिसम्म फिर्ता गर्नुपर्ने एकै पात्रको त्यस्तोसम्म भेटिएको छ?
पात्र त अहिलेसम्म मेरो नोटिसमा आएको चाहिँ 17 करोड छ
ए 17 करोडसम्म फिर्ता दिनुपर्ने पनि छ।
बचत एकजनाको।
असुल्नुपर्ने चाहिँ कतिसम्म छ अधिकतम?
असुलको कुरामा ठ्याक्कै भन्न अप्ठ्यारो स्थिति छ। किन छ भने साबिकमा समस्याग्रस्त घोषित भएका सहकारीले राखेको हिसाब नै मिल्दैन,
हजुर ओहो
त्यहाँ अर्को गन्जागोल छ। के अर्थमा गन्जागोल, म एउटा मात्रै उदाहरण दिउँ। ब्याजको पुँजीकरण गर्न पाइँदैन
ए
सर्टेन अवधिपछि, पुँजीकरण गरेर पनि ब्याज ल्याएछन्, ब्याजको ब्याज ल्याएछन्, अर्थात् स्याज ल्याएछन्।
स्याज भनौँ न, ब्याज स्याज,
अर्को चाहिँ 16% भन्दा बढी ब्याज लिन पाइँदैन, 36% सम्म ब्याज लिएर खाता बनाएका छन्, त्यसलाई पुँजीकरण गरिदिएको छ।
त्यसलाई फेरि पुँजीकरण गर्दै।
असाध्यै कहाली लाग्दो छ। त्यति मात्रै होइन, कम्प्युटर,
यो त अत्यन्तै निर्मम र असुल धन्दा भएर छ।
यसलाई शब्द नमिठो होला, कागजी डकैती हो।
ओहो, त्यो हदमा
हजुर, कागजी डकैती हो। त्यसैले यहाँ के छ भने बचतकर्ता आफै पनि अलिकता हुनुपर्ने जति इमान्दार छैन कि भन्ने सङ्केतहरू देखिरहेछन्। अब करोडौँ बचत राख्ने स्रोत उसले प्रमाणित गर्नुपर्ने हो कि होइन? अध्यक्ष बाउ भयो,
ती विषय खोजीबिनका विषय बन्छन् कि बन्दैन त्यो पनि गरौँ।
एकदम एकदम हामी सुरु गरिरहेका छौँ, भित्र गर्दैछौँ, भित्र सुरु गर्दैछौँ। असाध्यै मैले भने धेरै समस्याभित्र धेरै समस्या भएको हुनाले कुन समस्यालाई प्राथमिकता दिने भन्ने कुरा मात्रै हो,
तर उसलाई फिर्ता दिएर अनि स्रोतको खोजबिन गर्ने अर्को पाटो होला, त्यो त अर्को कानुन आकर्षित होला कि के हुन्छ?
होइन। अब त्यता अलि लामो होला हाम्रो छलफल।
ओके, यो टेक्निकल र धेरै डेप्थ कुराहरू छन्।
म खालि डेप्थको म एउटा कुरा छुट्या छ, मागदाबी।
मैले हजुर
अब मागदाबी 3 चोटि आएकालाई हामीले अहिले
म त्यहाँ आउँछु, मेरा प्रश्नहरू छन्। जस्तो अहिले चाहिँ क्याटेगोरी क्याटेगोरी गरिँदैछ, एउटा 10,000 भन्दा तलको क्याटेगोरी, यसले कति समय लिएला यो फिर्ता प्रक्रियाको?
हामीले सोचेको चाहिँ यही जेठभित्र सकेला भन्ने सोचेका थियौँ, तर भेरिफिकेसनमा असाध्यै समस्या आयो।
ए
ब्याङ्क खाता पनि नमिलेको समस्या आयो, ब्याङ्कमा पठायो फेरि मिलेन, त्यसलाई फेरि त्यो मान्छेसँग सम्पर्क गर्नु पऱ्यो।
ए हजुर
उदाहरणको लागि अब 100 भन्ने अङ्क थियो, एउटा मात्रै शून्य छोडिदियो, नाम मिल्यो, ब्याङ्क लिँदैन सिस्टमले। त्यस कारणले यो चाहिँ अझै 1 महिना लाग्ला भनेको अब असारको पहिलो हप्तासम्म यो 10,000लाई सक्यो भने धेरै ठुलो काम गरेर हुनेछ त्यहाँभित्रको प्रक्रियाका हिसाबले।
भनेको असार यो पुग्छ। त्यस पछाडि तपाईँहरू 10,000 भन्दा माथिको 5 लाखभन्दा कमको एउटा क्याटेगोरीमा छिर्ने सम्भावना छ।
त्यही हिजो नै हामी छलफल गर्ने अनौपचारिक हिसाबमा उदाहरणको लागि पशुपतिको सकियो 10,000 भन्दा कम भने अब त्योभन्दा माथिको कति छ भन्ने विषयमा हामी अब पस्ने, योजना बनाउनलाई त बस्ने, छलफल गर्ने र योजना बनाउनलाई त
हजुर हजुर, तपाईँहरूको विचार चाहिँ करिब करिब त्यो 5 लाखभन्दा कम तर 10,000 भन्दा माथिकोलाई पनि फ्याक्सन गरेर बरु 3 लाखभन्दा तलको त्यस पछाडि माथिको भन्ने जाने गरेको केही तयारी हो?
काम गर्दै जाँदा त्यही त हामी दुईवटा डाटामा हेरिरहेको छौँ। यहाँले भन्नुभएको छ 5 लाखदेखि तल 10,000भन्दा माथिलाई पनि 2-3 स्टेप बनाउने कि भन्ने एउटा होइन, 5 लाखसम्म एउटै बनाउनुपर्छ भन्ने दुई हिसाबले हामी अभ्यास गरिरहेछौँ।
ए,
सङ्ख्या त्यो अलि ठुलो छ, 36,522, 5 लाखभन्दा मुनि
त्यस्तो सङ्ख्या सबभन्दा बढी सङ्ख्या त्यही रहेछ।
सबभन्दा बढी सङ्ख्या 36,000 प्लस माइनस गर्नु।
त्यसका लागि कति स्रोत चाहिन्छ करिब करिब
त्यो सबैलाई उनीहरूको भइजतिको माग अनुसार दिने हो भने त 6 अरब जति चाहिन्छ
5 लाखभन्दा तललाई मात्रै?
मात्रै,
तर त्यसको स्रोत त आन्तरिक पनि ती छ, चक्रिय कोष प्रयोग नहुन पनि सक्छ,
होइन? नै चक्रिय कोष अघि भने चक्रिय कोष असाध्यै अघि भन्छ आइसियुमा सलाइन दिनु पर्यो, किन्ने मान्छे पैसा छैन भने दौडेर एउटा सलाइन किनिदिने हो क्या।
इमर्जेन्सी आइसियुका लागि मात्रै। ओके, अब श्रीमान यो चाहिँ भयो।
म अलि अघि एउटा छुटेको छ मागको हिसाबमै, हामी अहिलेसम्म परेका माग अनुसारका करिब 76,000को बिचबाट 10,000 निकालेर दिँदैछौँ।
हजुर, भनेपछि त्यो 66,000 वरिपरिमा झर्छ
अहिले हामीसँग 1100 मान्छेहरू, 1100 प्लस मान्छेहरू हाम्रो माग फारम छुट्यो भनेर आइरहेछन् र हामी ठिक छ ठिक छ
हो। मैले त्यो अघि सुरुमै नै उठाएको छु, पटक पटकको निवेदन, अनलाइन सूचना पनि थाहा पाएन, तर अहिले थाहा पाएर ऊ सम्पर्कमा आयो, अब के हुन्छ?
मैले बुझ भने हो। यसमा हिजो पनि अलिकता प्राविधिक हिसाबले गलत भयो।
हजुर,
के भयो भने कतिचोटि मौका दिने हो त? सूचनाको प्रभाव कम भयो भने पनि त्यसलाई व्यापकता बनाउनुपर्छ, स्थानीय निकायमा पठाएर हो कि अथवा रेडियो टिभी सहित धेरै गरेर हो कि।
हो,
सूचना सम्प्रेषण कम भएको कारणले केही मान्छेको छुटेको भन्ने बुझियो।
हजुर हजुर
त्यसले हामीले अहिले अस्ति 22 गते मान्य मन्त्री प्रतिभा रावलज्यू सहितकोमा पहिलो पत्रकार सम्मेलन हामीले गऱ्यौँ।
हजुर
त्यसमा यस्तो प्रश्न आयो।
हजुर,
आइसकेपछि हामीले एनाउन्स के गरेका छौँ अनौपचारिक हिसाबमा भने साउनको पहिलो सातादेखि खुल्छ र त्यो अन्तिम पटक हुनेछ भनेका छौँ,
कति समयलाई खुल्छ त्यो?
लगभग 3 महिनाका लागि
3 महिनासम्म माग दाबी गर्न पायो, साउन भदौ असोजसम्म।
पायो। त्यो पाएपछि अब चाहिँ अब त्यसलाई सङ्ख्या धेरै आयो भने हामी 6 महिना पनि लान सक्छौँ, तर कम्ती लगभग 3 महिनासम्म गर्ने, सबै अनलाइनबाट आउनु पर्दैन, केही पर्दैन।
हजुर, त्यो पनि अनलाइनबाटै दाबी हाल्ने, ती 32वटा 23वटा मध्येको जुनसुकैको पनि दाबी हाल्न पाउने भयो।
20वटा मध्येको 3टा त रापसाप भयो।
ए, 20वटा, 3टाको त रापसाप भयो, त्यो 3टा भनेको कुन कुन?
3टाको सङ्ख्या चाहिँ मैले त्यसलाई अलिक सम्झाउनु पर्ने हुन्छ 3टाको हिसाबमा है।
हजुर हजुर, तर तपाईँले भनेको 3टा श्रीमान, 3टै रापसाप भएको पनि त आयो भने के हुन्छ त त्यो सूचनाको बिचमा?
हो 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 त्यस्तो प्रश्नहरू आइरहेछ।
हजुर,
हाम्रो छुट्यो रापसाप भएछ भन्ने आएको छ। अब त्यो अर्को फेरि समस्याको विषय हो।
त्यसलाई पनि त अन्तिम मौका त दिनु पर्ला, अन्याय हो त्यो पनि।
हो हो तर होइन, अब त्यसलाई रापसाप गरेर त्यो क्लोजिङ भएको छ।
उसँग प्रमाण पनि छ, सबै थोक छ, अनि उसले नपाउने त नहोला फेरि।
अब त्यही त त्यसलाई अर्को ढङ्गले फेरि सम्बोधन गर्नुपर्ने हुन्छ होइन।
होइन, त्यो चाहिँ आम रूपमा जो पीडित बचतकर्ता छन् उनले थाहा पाउन रापसाप भएकोवाला कुन कुन रहेछन् भन्ने।
Charter saving and cooperative standard multipurpose लगायतका 3वटा चाहिँ चार्टर, स्ट्यान्डर्ड, मल्टिपर्पोज र अर्को मैले एउटा नाम टिप्न बिर्सेछु, 3वटा छन्।
हजुर, चार्टर्ड, स्ट्यान्डर्ड, हजुर हजुर
केही मान्छेहरू सम्पर्कमा आउनु भएको छ यहाँले भने चाहिँ हामीले त थाहै थिएन, पाएकै छैन।
हजुर, चार्टर्ड, स्ट्यान्डर्ड मल्टिपर्पोज र अर्को एउटा कुन भन्नुभयो?
Charter saving and cooperative standard multipurpose, अर्को नाम छुटेछ एउटा, 3वटा हो होइन।
standard multipurpose र अर्को के भन्नुभयो? हजुर हजुर
त्यो हामीले बाहिर त्यहाँ सूचना पनि लेखेका छौँ, मैले नाम टिप्दाखेरि छुटेछ।
हजुर हजुर,
उहाँ मध्येबाट हाम्रो छुट्यो भन्ने गुनासो आइरहेछ। अब त्यसलाई
अब उनीहरूलाई अन्तिम कसरी सम्बोधन गरिदिने श्रीमान? तपाईँ त झन् न्याय दिने निकायको समेत काम गरेर आएको मान्छे भएको हिसाबले।
त्यसलाई म्यानेजमेन्ट कसरी गर्ने भन्दा पहिला ती 3वटाहरूको दर्ता खारेज भएको छ कि छैन,
हजुर
अर्थात् अन्तिम रूपमा रापसाप भएको छैन, विधिपूर्वक त्यसलाई हेर्नुपर्ने हो। अन्तिम रूपमा रापसाप भएको रहेछ भने अलिक गाह्रो होला।
हजुर
दर्ता नै खारेज छैन, खाता पनि सञ्चालन भइरहेछ, कहीँ एसेट देखिन्छ, सम्पत्ति देखिन्छ भने सम्बोधन गर्न मिल्ने होला।
हजुर,
अब यो अलि नयाँ ढङ्गको फेरि समस्या हो।
तर उनीहरूसँग त प्रमाण छ, सबै थोक छ भने पनि त्यो पीडित त पीडित हो नि फेरि।
अब यहाँ कस्तो छ भने अर्को कहाली लाग्दो स्थिति छ। यहाँले एकदम राम्रो प्रश्न गर्नुभयो। हामीलाई मौजुदा ऐनले कार्यविधिले के भन्छ भने
अर्थात् त्यो तिनवटा छोडिदिउँ श्रीमान, जस्तो त्यो तिनवटा बिर्सेर छुटेकाहरूले माग दाबी फेरि यो जो साउनको पहिलो हप्ताबाट 2-3 महिना अथवा निश्चित समय दिएर तपाईँहरूले जो गर्न खोज्दै हुनुहुन्छ ती 20वटा चाहिँ कुन कुन हुन्, यतिसम्म चाहिँ थाहा पाउन सकिन्छ?
प्राप्त एकदम
ल, ती 20वटा कुन कुन हुन् तपाईँले जानकारी दिनु भने धेरै राम्रो हुन्छ।
हाम्रो हाम्रो नयाँ सहकारी, कृषि विकास बहुउद्देशीय सहकारी, चार्टर सेभिङ, लुनिभा, कोहिनुर, तुलसी, कान्तिपुर, पशुपति, oriental, societal, Pacific, Nepal सहकारी, Shri idol Yamuna, Kuber Bachat, consumer, Vegas, standard, Gautam Shri, Gorkha, standard multipurpose, होइन स्ट्यान्डर्ड एउटा, अर्को स्ट्यान्डर्ड सेभिङ एउटा, स्ट्यान्डर्ड मल्टी सेभिङ लाली गुराँस
1, हजुर, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, यो त आयो फेरि 20, ए ओके, ए ओके 20वटा भनेपछि 20वटा यिनको चाहिँ तपाईहरुको छुटेको छ भने अन्तिम पटक अध्यक्षज्यूले यो आह्वान गर्दै हुनुहुन्छ, साउनको पहिलो हप्ताबाट माग दाबीको लागि अनलाइन फारमको लागि तपाईहरुलाई खुल्ला हुनेछ।
खुला हुन्छ। यो अन्तिम पटक हो
यो अन्तिम पटक हो। यसमा चाहिँ सूचना पाइएन, थाहा पाइएन भन्न पाइएन।
होइन। यसको लागि म बचतकर्ताहरूलाई अनुरोध गर्न चाहन्छु, कमसेकम तपाईँको घर परिवारभित्र आफै नजाने पनि कम्प्युटर जान्ने, सूचना प्रविधिमा दखल राख्ने परिवारको सदस्य कोही न कोही हुन्छ।
हजुर हजुर हजुर
हाम्रो वेबसाइटमा समस्याग्रस्त राष्ट्रिय सहकारी के अरे समस्याग्रस्त सहकारी सम्पत्ति व्यवस्थापन समिति भनेर कम्प्युटरमा हान्नुभयो भने हाम्रो वेबसाइट देखिहाल्छ।
हजुर हजुर।
त्यो वेबसाइटलाई धेरै नभए नि 15-15 दिनमा हेरिदिनु भयो भने हाम्रा काम कारबाहीको बारेमा सबै त्यहाँ थाहा पाउनुहुन्छ।
साउनको पहिलो हप्ताबाट त अलिक बढीको हेर्नुहोस्, त्यसमा चाहिँ थाहा पाउनुभयो होइन।
अलि बढी हेर्नुहोस्,
अब श्रीमान, जस्तो एउटै परिवारको 5-6 जनाको नाममा अलग अलग खाता खोलेर पैसा जम्मा गरियो, त्यो 20-25 लाख छ मानौ। माग दाबी गर्दाखेरि एउटै घरमुलीको नामबाट सबै दाबी हाल्ने हो कि अलग अलग हुन्छ? यसमा के हुन्छ?
अलग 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 यो ब्याङ्कको खाता हो, अलग अलग पाउनुहुन्छ ब्याङ्क खाता।
उहाँहरूले फिर्ता पाउँदा नै अलग अलग पाउने भयो,
तर ब्याङ्क खाता सम्झिनुहोस् यसलाई, एउटा परिवारका
अथवा तपाईँहरूले यो जो क्याटेगोरी छुट्याउँदै हुनुहुन्छ 5 लाखभन्दा कमको वाला, जस्तो 16 डलर रूपमा 3-4 जनाको जोड्दाखेरि 5 लाख हुन्छ, अलग अलग जोड्दा चाहिँ त्यो 1-1.5 लाख 1-1.5 लाख गरेर हुन्छ भने त्यसको फिर्ता 5 लाखको दरले हिसाब गरेर परिवारको एका घरको हिसाब नभएर
थोरै हुन्छ। परिवार नै परिवारको सदस्यको हिसाबमा होइन कि व्यक्तिका हिसाबमा हामी हेर्छौँ।
व्यक्तिको हिसाबमा जान्छ।
तर यहाँ विचार्ने फेरि अर्को पक्ष छ, एउटै व्यक्तिले 5-6वटा बचत राखे पनि छ
ए त्यो चाहिँ के हुन्छ त?
हो। त्यसो भयो भने हामी सबभन्दा सानोबाट सुरु गर्छौँ।
ए त्यो खाता त व्यक्तिको एउटै अलग्गै भयो, अलग्गै खाताकै हिसाबबाट जान्छ।
एउटा व्यक्ति उसका पनि त्यहाँ 5वटा खाता छन्, 5वटाकै एकैचोटि उसलाई हामी उपलब्ध गराउन सक्दैनौँ, किनकि हामीसँग फेरि फन्डको कुरा चाहियो नि त।
ए
उसलाई पनि दिने, कहाँबाट दिने त भन्दा उसको सबभन्दा कमबाट सुरु गर्दै उसको फेरि त्यही पालोमा राखिदिने।
तर सानो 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 टेक्निकल ठुलो ध्यान दिनुपर्ने, सावधानीपूर्वक कदम चाल्नुपर्ने विषय रहेछ होइन।
यो असाध्यै यति धेरै छन् कि मैले अघि पनि भने 76,000का एकजनाको एउटा फरक समस्या नै छ।
ओके श्रीमान, अघि अलिकति कुरा उठाएको तर अघि नआएको, ऋणीले ब्याज तिर्नुपर्ने, बचतकर्ताले ब्याज नपाउने हुन्छ, यो चाहिँ के हुन्छ? यसको बारेमा के हुँदैछ?
समस्याग्रस्त घोषित भएको अघिल्लो दिनसम्मको ब्याज बचतकर्ताले पाउने,
त्यो चाहिँ पाउँछ?
अघिल्लो दिनसम्मको
ए समस्याग्रस्त घोषित हुनुभन्दा अघिल्लो दिनसम्मको चाहिँ ब्याज हिसाब गरेर पाउँछ?
पाउँछ, पाउने, त्योभन्दा पछाडिको नपाउने एउटा।
ए ओके हजुर।
अब रह्यो ऋणीको ब्याज के हो भन्ने हिसाबमा अहिले सहकारी ऐन संशोधन अध्यादेश जुन आयो त्यसले सहकारी ऐनको दफा 50 को उपदफा 5 मा एउटा वाक्य थप्यो।
के थपो?
के थप्यो भने र भनेर यस्तो यस्तो हुनेछ भन्दै र सामा बराबर भन्दा बढी ब्याज हुने छैन।
हजुर, त्यो भनेको कस्तो बुझिएन, गणितमा म कमजोर छु फेरि।
ठिक छ, एक लाख रुपियाँ ऋण कसैले लियो भने अब त्यसले ब्याज 1 लाख तिरे पुग्छ भन्ने हिसाब पाउँदैन भन्ने छ।
त्योभन्दा बढी ब्याज परेन।
यहाँनिर फेरि आम ऋणीहरूलाई प्रश्न पार्नुपर्ने जरुरी छ।
हजुर ओके
आजको यो कार्यक्रम हामी सहकारी समस्याग्रस्त सहकारी सम्पत्ति व्यवस्थापन समितिले सूचना सम्प्रेषित गर्नुपर्ने धेरै कुरा आउने भयो।
हजुर हजुर
यसका लागि हिमालय टेलिभिजनलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ, भोपालजीलाई पनि धन्यवाद छ।
हजुर
यहाँनिर स्पष्ट पार्नुपर्ने जरुरी छ। र यसमा मान्छेको बुझाइ के छ भने मैले 1 करोड ल्याएको थिएँ, अहिले हिसाब हेर्दा 7 करोड रहेछ, अब त 2 करोडतिर पुग्ने भयो भन्ने भयो यो संशोधित कानुनले।
हजुर जम्मा ए 1 करोड उसको सामा थियो, अब 1 करोड मात्रै बढीमा 1 करोड ब्याज हुने भयो, त्यति भए पुग्यो।
अब 1 करोड मात्रै ब्याज हुन्छ पुग्यो भन्ने उनको त्यो त्यही आयो।
सोझो हिसाबले त त्यही आयो।
तर म आउँदैछु। तर सहकारीको खातामा के छ? उसको 7 करोड रुपियाँ छ। फेरि आश्चर्य मानिएला आम उपभोक्ताहरू, सामान्य साधारण जनताहरूले आश्चर्य मानौला, यो के भनेको 7 करोड कसरी हुन्छ भन्ने पनि आउला, हुँदो रहेछ। म पनि आश्चर्य पनि। 2069 साल असारको 22 गते 5 लाख लिएको कुनै व्यक्तिको 82 साल चैत्र 29 गते 63,09,312 रुपियाँ भएको छ।
मिटर ब्याजीभन्दा बढ्ता रहेछ।
के के ब्याजी कसरी हुँदो रहेछ भने
कागजी डकैती भन्नुभयो नि तपाईँले अघि,
एक्जाम मैले एकदम निर्ममता साथ बोल्न बाध्य भएँ। 36% ब्याज, 3 महिनाभित्र तिरेन 18% हर्जाना,
ज्यामितीय आकारमा।
3 महिनापछि तिर्दैन 18% ब्याज, 3 महिनापछि त्यसलाई पुँजीकरण, पुँजीकरणपछि फेरि ब्याज, त्यति मात्रै होइन, कम्प्युटर फी, के के सफाई फी भन्ने जस्तै विभिन्न 14वटा अनावश्यक गैरकानुनी शुल्क लगाएको, के के हुन् के के हुन् त्यो भन्नै पनि लाज मर्ने खालका।
ओहो, उपशीर्षक। ओहो,
त्यसो लगाएपछि मान्छेको त के हुँदो रहेछ, 62% वार्षिक ब्याज दिनुपर्ने बाध्य रहेछ। अब हामी आउँदैछौँ यो प्रश्नमा। अघिको 1 करोड लिएकोले अब 2 करोड दिएर छुट्टी पाउने हो त भन्दा होइन, होइन।
हजुर। ए होइन, के हो त त्यो चाहिँ
सरकारले असाध्यै बुद्धिमत्तापूर्ण रूपमा दूरगामी हिसाबले त्यो अध्यादेश ल्यायो। त्यसको पछाडि अहिलेसम्मको फोहोरीपन, कागजी डकैतीपन, यो सरकारको भाषा होइन, मेरो भाषा हो, यस्तो खालको नहोस् भनेर अब नियमन गर्नलाई त्यो कानुनमा संशोधन व्यवस्था ल्याइएको हो।
अब नियमन गर्न चाहिँ?
अब त्यही कानुन लागू हुन्छ, तर हिजोसम्म भएकोलाई त कानुनले पक्रँदैन। म यसलाई अर्को ढङ्गले भन्छु, आज कानुन बन्यो, आजदेखि लागू हुन्छ, हिजोको कुरालाई लागू हुँदैन। कानुनको भूतलक्षी असर हुन हुँदैन भन्ने सिद्धान्त छ।
ए
नेपालमा सर्वोच्च अदालतले 2025 सालमा निर्णय नम्बर 852बाट सुरुवात गरेको यो व्याख्या, यसलाई संसारका सबै देशहरूले भूतलक्षी हुने गरी कानुनको प्रभाव हुन सक्दैन भन्ने छ।
ए
त्यो आधारमा अब आम ऋणीहरूले के बुझ्नु पर्यो भने वैशाख 16 गते 17 गते त्यो कानुन आयो, संशोधित आदेश। 16 गतेसम्मको हिसाबमा उहाँहरूको लिएको कर्जाभन्दा डबल तेब्बल चौबल के छ त्यो अन्तिम हुन्छ, अब थपिँदैन।
वैशाख
16 गतेसम्म जे छ
83 को वैशाख 16 भन्दा अगाडिसम्मको जति हिसाब छ त्यो चाहिँ तिर्नै पर्यो,
तिर्नै पर्यो। त्यसमा मैले अघि भने त्यसमा लागेन।
त्यस पछाडि उहाँहरूको ब्याज लागेन।
त्यसमा एउटा विचार्ने पक्ष के छ, उहाँहरूले जानकारी पाउनुपर्ने, कानुन बमोजिम नलगाउनु पाउने विभिन्न शुल्कहरू लगाएर
त्यो जो तपाईँले अघि भन्नुभयो नि कागजी डकैती फेरि त्यसलाई पुँजीकृत गरेर पनि बढाएर देखाइएको छ, त्यो चाहिँ के हुन्छ त्यो त्यसको हिसाब?
हामी सबै त्यसलाई पुनरावलोकन गर्दैछौँ।
ए ओके, त्यो पुनरावलोकन हुन्छ, पुनरावलोकन हुन्छ।
न्याय त दिनु पऱ्यो नि त। हो, पुनरावलोकन हुने धेरै अवस्थाहरू देखिएका छन्। ब्याजको ब्याज, 16% भन्दा बढी लिएको ब्याज, विभिन्न शुल्कमा लगाएको कुरा
अधिकतम 16% भन्दा बढीको ब्याज र त्यसलाई जो पुँजीकरण गरेर पनि फेरि ब्याज असुल गरेको छ, स्याज असुल गरेको छ, त्यो सबै।
हो। हो, यसमा अलिकति मार्जिनल लाइन छ, फेरि अब अझ भित्री कुरा छ।
हजुर हजुर हजुर।
74सम्म एउटा नियम थियो, पुँजीकरण पनि गर्न पाइने, 74 पछि पुँजीकरण नपाइने, 76मा गएपछि 16% भन्दा बढी ब्याज लिन नपाइने।
ए
76 अगाडि लियो भने फेरि हामी कानुन त केही गर्न सक्दैनौँ। 76 पछिलाई हामी सक्छौँ। 76 पछि दुईवटा कुरा मात्रै हामी जान्छौँ अब, एउटा 16% ब्याज, अर्को 5% हर्जाना। त्यो बाहेक सबै शुल्कहरू हामी रिड्युस गर्दैछौँ, हटाइदिन्छौँ।
त्यो भए पछाडि त 7 करोडवाला त धेरै झरेर तल पनि
त्यो पछि त्यो 5मा हिजो अस्ति एउटा इक्जाम्पल नै भनौँ, हिजो अस्ति हामीले हिसाब गरिसक्यौँ, एउटा 7 करोडवाला चाहिँ 5 करोड 12-13 लाखमा आइसक्यो।
4-5मा आउनु सक्ला। हजुर आइसक्यो।
आउँछ।
त्यो भयो भने उनीहरू उत्साहित छन् ऋण तिर्नका लागि आउने। यो तपाईँहरूले बचत फिर्ता गरे सँगसँगै ऋण असुलीको पनि प्रक्रिया र नामहरू सार्वजनिक गरिराख्नु भएको थियो, कति आए त सम्पर्कमा, के छ यो?
केही उत्साहित छन्, केही उत्साहित छन्, केहीको अझै पनि जिद्दी के छ भने होइन सरकारले डबल भएपछि हुने भएपछि हामी 1 करोडको 2 करोड दिएर हुन्छ किन नहुने भनिरहेछन्।
ए
अनि उहाँहरूलाई हामीले यसरी नै सम्झाइरहेछौँ, यसरी नै बुझाइरहेछौँ। शिक्षित एवं कानुनकै विद्यार्थी, कानुनमा विद्यावारी गरेको मान्छे पनि नबुझेर कुराको उठाइरहेछन् कतिपयले, होइन? तर हामी स्पष्ट रूपमा छौँ यसबारेमा। मैले अघि पनि भने सुप्रिम कोर्टले 2025 सालदेखि गरेको छ, कानुनको सिद्धान्त पनि त्यही हो, न्यायको मान्यता पनि त्यही हो।
अर्थात् मानव श्रीमान ज्यान मुद्दाको केस चाहिँ अब जन्मकैदको अथवा मृत्युदण्डको फैसला गरियो, आजको मितिबाट लागू भयो भने हिजो ज्यान मुद्दा पारेर जेलमा बसेकाहरूलाई मृत्युदण्ड लिइन्न, होइन त?
हुँदैन, हुँदैन। म एउटा इक्जाम्पल अर्को दिन्छु, यहाँले असाध्यै राम्रो उदाहरण दिनुभयो। गर्भपतन गर्न पाइँदैन, गर्यो भने 5 वर्षदेखि 12 वर्षसम्म कैद हुन्छ भनेर साबिकको मौलिक ऐनमा थियो।
हो हजुर
पछि फौजदारी कानुन आइसकेपछि के गर्यो भने त्यो कैद घटाएर 5 वर्ष ल्यायो। मिस्टर एलाई गर्भपतन गरे बापत 9 वर्ष कैदमा त परेको थियो, ऊ 5 वर्ष ऊ चाहिँ 5 वर्षमा 4 वर्ष मात्रै बसिरहेको थियो।
हजुर हो
उसलाई ठहरेको कति 9 वर्ष भएको थियो अथवा 12 वर्ष, अनि अब ऊ 5 वर्ष बसे मात्रै पुग्यो।
हो त्यो चाहिँ
फाइदा उसलाई फाइदा हुने कुरा भयो नि, फाइदा हुने कुरामा पछि भन्यो कानुनले अगाडि दिने भयो, होइन?
हजुर
तर घाटा लाउने कुरा गर्न पाइएन।
त्यो चाहिँ पाइएन।
यहाँ फेरि प्रश्न के हो भने, यहाँ फेरि अझ बुझ्ने कुरा, यसबाट त ऋणीलाई त फाइदा भयो नि भन्ने प्रश्न आउला।
ए
ऋणीलाई त फाइदा भयो, एकको दुईतिरै हुने भयो, यो त कहाँ भूतलक्षी असर भयो र भन्ने प्रश्न उठ्ला। अनि बचतकर्ताको बचत कहाँबाट ल्याएर दिने हो त?
भनेपछि रणनीति पनि छ।
रणनीति पनि छ। र हामी सबै अहिलेसम्म के बुझाइमा छ र के यो उद्देश्य हो भने बचतकर्ताहरू अन्यायमा परेका छन् र सहकारीको रकम हिनामिना गर्ने कर्जावालाहरूले गरेका छन् भन्नेमै छौँ। त्यस कारणले अर्को स्थिति के हुन्छ भने यदि यो कानुनलाई अघि डबल हुन्छ मात्रै भन्नेबाट बुझ्यो भने त मानिलिनुहोस् हामीले लिनुपर्ने 52 अरब रहेछ भने त्यो 24 अरबमा आउँछ।
ओके, बाँकी कसरी तिर्ने?
बाँकी कसले स्टेटले लिने, स्टेटले लिन मिल्दै मिल्दैन अन्तर्राष्ट्रिय कानुन हिसाबले पनि, अन्तर्राष्ट्रिय मान्यताका हिसाबले पनि बदमास गरेको कुरा
त्यो समस्याग्रस्तको सम्पत्ति तपाईँको लिलामी गरेर बेचबिखन गर्दा पनि त्यो धान्न सक्दैन, सम्भव छैन।
कुनै हाल्न सक्दैन, सक्दैन।
अन्तिममा श्रीमान, अब यो सबै प्रक्रिया सकेर बचत फिर्ता हुने र फरफारक हुने प्रक्रिया कति समय जति लाग्ला तपाईँहरूलाई? कति समय चाहिन्छ?
असाध्यै जटिल प्रश्न गर्नुभयो। समस्याग्रस्त घोषित गरिपाउँ भनेर लाइनमा लागेकाहरू झन्डै 30वटा भइसके
तिनलाई के फाइदा त्यो गर्न?
होइन। संस्था चलाउन सकेन, समस्याग्रस्त घोषित गरिपाउँ भने त राज्यले जिम्मा लिने भयो त, दायित्वबाट पन्छिन पायो अथवा दायित्व दिए पनि ढिलो दिनु पर्यो।
ए, दायित्वबाट पन्सिन पायो। ए
त्यस्तो लाइनहरू चाहिँ प्राधिकरणमा छ भन्ने आछन्, हामी कहाँ आउनलाई लामो प्रोसेस छ।
ए
अर्थात् त्यसरी नै थपियो भने यो नेभर इन्डिङ प्रोसेस भयो।
ओके,
रहिरहेको 20वटाको हकमा हामीलाई अहिले 2 वर्ष कार्यदेश छ।
हजुर
यद्यपि यो संस्था स्थापना भएको 69 देखि हो।
हजुर
यहाँले अघि नामले चाहिँ ओरिएन्टलबाट सुरु भएको हो।
हजुर
त्यो ओरिएन्टल अहिले पनि जीवित छ। बिचमा एकचोटि तपाईँ रिभाइभ हुनुहोस्, फेरि पुनर्जीवित हुनुहोस् भनेर पठाइयो, तर फेरि समस्या त्यही आएपछि फेरि 74मा आएर फेरि दोहोरिएको छ।
हजुर
अब हामी के प्रयासमा छौँ, एक खालको सोचमा छौँ भने यो 20वटाको चाहिँ सेटल गर्न सकेर अब यो समस्याग्रस्त सहकारी सम्पत्ति व्यवस्थापन समिति भन्ने अफिसै नराख्ने स्थिति पार्न पाए हुन्थ्यो भन्नेमा हाम्रो एकदम भित्री अभिलाषा छ।
भन्नेमा अन्तिममा अब यो धेरै टेक्निकल विषय, कति सोध्ने कति नसोध्ने, कति सक्ने कति नसक्ने होइन, समुद्रमा पौडी खेलेर अर्कोतिर कति बेला तरिन सकेला जस्तो भयो। के आह्वान छ तपाईँको? म सक्छु कार्यक्रम।
दुई तिनवटा कुरा बुझ्नु जरुरी भयो।
हजुर,
सहकारीहरू 3 तहका छन्, जुन तहमा बिग्रियो त्यही तहले हेर्नुपर्छ, यो बुझ्नु जरुरी छ। सबैको अनुगमन गर्ने अधिकार प्राप्त निकाय प्राधिकरण हो, त्यहाँ उजुरी गर्नु पर्यो। बचत फिर्ता सहकारीकै स्रोतबाट हो, राज्यको कोषबाट होइन। राज्यको जनताले तिरेको करबाट, राजस्वबाट आएको पैसा चाहिँ तिर्ने होइन भन्ने कुरा बुझ्नुभयो। चक्रिय कोषको कुरा अघि पनि मैले भने, त्यो सहकारी समस्याग्रस्त सहकारी सम्पत्ति व्यवस्थापन समितिलाई सरकारले दिएको सापट हो। जवाबदेहिताका साथ त्यो समितिले उठाएर सरकारलाई दिनुपर्छ।
बाहिर सूचना दुरुपयोग भएर छ,
बाहिर एकदम बुझाइ दुरुपयोग, यो यसमा अलिकति राजनीतिकरण पनि हो,
राज्यको रकम लगेर बाँडियो भन्ने खालको भाषा।
अलिकति राजनीतिकरण पनि भएको छ। अब म आग्रह गर्न चाहन्छु, सहकारी रकम अपचलनकर्ता र ठगी गर्नेहरू बाहिर पनि गएका छन्। हामीले केही लिस्टिङ गरिसक्यौँ, भित्र छन् र
हजुर, हो, महत्त्वपूर्ण तपाईँले झन्डै छुटेछ। जीबी राई लगायतको विषय त चर्चामा छ, उहाँहरूको विषय के हुन्छ?
ठिक छ। जीबी राई नै हो, जीबी राईसँग सम्बन्धित सहकारी हामी कहाँ आइसकेका छैन, तर म सैद्धान्तिक कुरा गर्न सक्छु होइन, उहाँको म्याटर चाहिँ हामी कहाँ आएको छैन।
ए हजुर हजुर,
सहकारी रकम ठगी गर्नेहरू देशभित्र छन्, आधी जति लुकेका छन् देशमा भएका पनि, र भएका मध्ये झन्डै झन्डै 15% जति बाहिर गएका छन्। ठुला ठुला चर्चित ठगीहरू, तिनीहरूलाई झिकाउने, तिनीहरूको स्थिति जाने एउटा स्टेप हुन्छ, यहाँभित्रको अर्को स्टेप हुन्छ।
ठुला चर्चित।
म आग्रह आम जनसमुदायमा के भने, अपचलनकर्ता र ठगी गर्नेहरू तपाईँको टोल, छिमेक, बस्ती, गाउँ कहाँ छन् सूचना दिनुहोस्, उहाँहरूको सम्पत्तिको स्रोत के के छ त्यो पनि सूचना दिनुहोस्। त्यति मात्रै होइन, पछिल्लो कानुनले के भन्यो भने त्यो सहकारीको व्यवस्थापन गर्दा या कर्जा लिँदा सँगै बसेको तर अहिले सम्बन्ध विच्छेदको नाटक गरेर बसेकाहरूको पनि सम्पत्ति कहाँ छ त्यो दिनुहोस्। त्यति मात्रै होइन, त्यो सम्पत्ति हस्तान्तरण मावली, फुपू चेला, मामा चेला अथवा कसलाई गरेका छन्, भूपालजीलाई नै गरेका छन् कुनैले भने, अथवा डिल्लीराज आचार्यलाई नै गरेका छन् भने त्यो पनि सूचना दिनुहोस्, त्यो सम्पत्ति पनि अब कब्जामा आउँछ।
हस् श्रीमान, यो महत्त्वपूर्ण समय संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, यो सूचना सम्प्रेषण गर्न पाइयो। म फेरि पनि हिमालय टेलिभिजन परिवारप्रति हार्दिक धन्यवाद दिन चाहन्छु। जति सूचनाको कुराहरू जानकारी हुन्छ त्यसको बारेमा हामीले 3 बजेपछि आम मान्छेहरूलाई गुनासो सुन्ने र उहाँहरूका गुनासोको बारेमा व्यवस्था गर्ने गरी समय निर्धारण गरेका छौँ।
हजुर
अहिले 10 बजी आउने, 11 बजी आउनेहरूको सङ्ख्या कम भएको छ। कृपया म बचतकर्ता र ऋणीहरूलाई आग्रह गर्न चाहन्छु, यो बचत फिर्ताको कार्यक्रम हुँदासम्म हामी यो टाइम गरेका हौँ, त्यसपछि यसलाई फेरि पुनर्विचार गर्नेछौँ।
हजुर,
यहाँहरू 3 बजेपछि सम्बन्धित सूचना अधिकारीदेखि तोकिएको सदस्य र अध्यक्षसँग आफ्नो गुनासो राख्न सक्नुहुन्छ। सबैलाई धन्यवाद।
हस्, हामीसँग हुनुहुन्थ्यो पूर्व न्यायाधीश, समस्याग्रस्त सहकारी व्यवस्थापन समितिका अध्यक्ष डिल्लीराज आचार्य। उहाँसँग हामीले खास गरी न्यायिक व्यथिति र न्यायालयमा देखिएको एक हदको जो तमासा थियो त्यो पाटो, उहाँ आफै 40-44 वर्षसम्म त्यो क्षेत्रमा काम गरेर अवकाशको जीवन बिताइरहँदा र अहिले राज्यले दिएको एउटा गहकिलो जिम्मेवारी निर्वाह गरिरहँदा न्यायालयलाई बाहिरबाट दृष्टि लगाइरहँदा कस्तो देख्नुहुन्छ त्यो पाटो र समस्याग्रस्त सहकारीको बचत फिर्ता प्रक्रिया र ऋणीहरूबाट ऋण असुलीको प्रक्रिया जो चलिरहेको छ यसको प्रोसिडर, यो कुन कुन प्रक्रियाबाट कसरी, कहाँसम्म र कहिले, यो पाटोलाई जोडेर उहाँसँग हामीले संवाद गऱ्यौँ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते।